नेपाल क्रिकेट संघ क्यानले वार्षिक क्यालेन्डर सार्वजनिक गरेको छ। शनिबार पत्रकार सम्मेलन मार्फत क्यानका सचिव पारस खड्काले नेपालले सन् 2025 मा खेल्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता तालिका सार्वजनिक गरेका हुन्। सार्वजनिक तालिका अनुसार नेपाली राष्ट्रिय पुरुष टोलीले आगामी सेप्टेम्बरमा टेस्ट राष्ट्रसँग T20I series खेल्नेछ। नेपाली टोलीले उक्त सिरिज युएईमा खेल्ने क्यानले जनाएको छ। यस्तै नेपाली क्रिकेट कुनै पनि महिना फुर्सदमा हुने छैन। हरेक महिना कुनै न कुनै क्रिकेट गतिविधि हुनेछ। सिनियर पुरुष टोलीले आगामी अप्रिलमा हङकङमा 4 देशीय सिरिज खेल्दै सन् 2025 को सुरुवात गर्नेछ। अप्रिल 9 देखि 13 सम्म हुने सिरिजमा नेपालसहित हङकङ, कतार र नामिबिया सहभागी हुनेछन्। त्यसपछि मे 15 देखि 30 सम्म प्री टुर टु युके हुनेछ। नेपालले जुन महिनामा 2 अन्तर्राष्ट्रिय सिरिज खेल्नेछ। जुन 2 देखि 12 सम्म विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्ड, नेपाल र नेदरल्यान्ड्स बीचको सिरिज हुनेछ। सोही महिना स्कटल्यान्ड र नेपाल बीच T20I हुनेछ। जुलाईमा T20 विश्वकप छनौटको तयारीको क्याम्प सञ्चालन हुनेछ। उक्त क्याम्प श्रीलङ्कामा हुने तालिका छ। त्यस्तै अगस्टमा भारतका विभिन्न ठाउँमा पकेट क्याम्प हुनेछ। सोही महिना नेपालले विश्वकप छनौटको तयारीका लागि अस्ट्रेलिया टुर गर्नेछ। अक्टोबरमा T20 विश्वकप छनौट र विश्वकप लिग 2 हुनेछ। अक्टोबर 1 देखि 17 सम्म ओमानमा T20 विश्वकप छनौट र अक्टोबर 23 देखि नोभेम्बर 4 सम्म युएई र अमेरिकासँगको विश्वकप लिग 2 अन्तर्गतको सिरिज हुनेछ। नोभेम्बरमा हङकङ सिक्सेस खेल्नेछ। वर्षको अन्तिम महिना नेपालले ओमान र युएईसँग लिग 2 र ओमानसँग T20I series खेल्ने तालिका छ।